र आज हामी सम्पूर्ण गाउँवासी है आज बाटो सरसफाइ गर्नको लागि चाहिँ हामी गइरहेको छौँ है।
यता पनि देखाउँ।
आज आइतबार पानीले पनि परेन, साथ दिइरहेको छ दिनले पनि है। र भाइ यो विषयमा केही भन्न चाहन्छौ?
र आज चाहिँ हामी चाहिँ है सम्पूर्ण गाउँका सबै सदस्यगणहरू हामी चाहिँ बाटो सरसफाइ अभियानको लागि जाँदैछौँ है। जसरी आज वर्षाकालले बाटोहरू धेरै पनि अब बिगारिसकेको छ र सम्पूर्ण गाउँवासी मिलेर चाहिँ आज हामी श्रमदान हाम्रो तर्फबाट गाउँलाई बाटो सरसफाइको लागि जाँदैछौँ।
तर यो कार्य चाहिँ साली नै भइरहन्छ है। खरबनीको जति पनि जनता छ है उहाँहरूले चाहिँ यो बाटोलाई चाहिँ एकदमै साली नै सरसफाइ गरिरहन्छ है।
हजुर हजुर, प्रायः नै है हामी चाहिँ सम्पूर्ण गाउँवासीहरू चाहिँ सालमा एकपल्ट चाहिँ साथ दिइरहेको हुन्छौँ सम्पूर्ण।
भाइ भर्खरै छुट्टीमा आएको है के गयो? ए यो चाहिँ हाम्रो साली नै यस्तो कार्य भइरहन्छ गाउँमा है। सम्पूर्ण गाउँवासी मिलेर चाहिँ बर्खायाममा चाहिँ यो बाटो सरसफाइ गर्ने कार्य साली नै भइरहन्छ। र आज पनि सम्पूर्ण गाउँवासी मिलेर चाहिँ बाटो सरसफाइ गर्नको लागि गइरहेको छौँ। र यहाँ हाम्रो भाइ उता नेपालमा टिचिङ गर्नुहुँदैछ है, कटेरिया भन्ने जग्गामा। र भाइले पनि एकदमै आज यो जुन चाहिँ कार्य छ है त्यो कार्यलाई चाहिँ एकदमै भाइले पनि साथ दिइराख्नु भएको छ है। र भाइलाई यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ भाइ? भाइ
ठिकै छ, गर्नुपर्छ। अब यति बेला नै हो, अलिकति बर्खा झरेको टाइममा मात्र हो बाटोतिर समस्या आउने भन्ने चिज।
अनि
र त्यति बेला ड्रेनेजहरू बनायो भने मजाले फाँडफुँड गरेर राम्रो हुन्छ, कुनै पनि दुर्घटनाबाट बाँच्छौँ।
यो बाटो चाहिँ है हाम्रो चाहिँ लाइफ लाइन भनौँ न है, यही मात्रै बाटो छ, अरू कुनै पनि विकल्प छैन। अनि यो बाटोले चाहिँ हामीलाई एकदमै यदि यो बाटो केही भइगयो भने चाहिँ हाम्रो अरू जग्गा पनि छैन है। त्यही भएर चाहिँ हामी खरबनीवासी चाहिँ सम्पूर्ण मिलेर चाहिँ सरसफाइ साली नै भइरहन्छ।
अब एसएसबीले कुखुरा काट्दैछ अरे।
माने नि लाले डरायो। छिटो चढ्न त अन्त।
हामीले लाइक पास्टमा हेर्नु पऱ्यो भने एज अ तपाईँहरूकै छात्र छायामै हामीले लाइक ग्रो भएर आएको, एज अ तपाईँहरूकै जति पनि छ क्यारेक्टरहरू I guess हामीमा पनि इनबिल्ट छ होला। सो त्यसले गर्दाखेरि मलाई पनि लाग्छ लाइक अ सोसल वर्क एकदमै धेरै राम्रो चिज हो। र तपाईँले लाइक कति कति टाढो बस्नु भएको, लाइक इन्टरनेटमा भएको जति पनि युथ्सहरू छ, तपाईँले यो विषयमा चाहिँ तपाईँले के भन्नु चाहनुहुन्छ?
र सम्पूर्ण है पहिलादेखि अब हामीले गर्दै आइरहेको छौँ है, समेट्दै भाइहरूलाई पनि दिएर आइरहेको छौँ। अब एज अ सोसल वर्क होइन, यो सबै क्षेत्रमा हाम्रो पछि पनि भाइहरूले गरिरहेकै छ है, उनीहरूलाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण आज हामीले मात्र होइन आउने पिँढी भाइहरू पनि छ, हाम्रै यो कामहरू हेरेर है सधैँ यसरी नै एकता छायामा नै सबैले काम गर्दैछ। म भाइहरूलाई त्यही चाहन्छु, बाहिर बस्नुभएको भाइहरूलाई पनि है सम्पूर्णहरूलाई पनि भन्नु, एक दिन न एक दिन त आउला होइन गाउँमा आएर त्यो समयमा पनि हामीलाई सहयोग पुऱ्याओस्, त्यति नै भन्न चाहन्छु है।
Okay, thank you very much दादा।
Thank you.